नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
नकारात्मक शक्तिहरूले चाहने भनेकै नराम्रो दशा, नराम्रो दिन, नराम्रो समय उत्पन्न गराउने हो। यिनीहरूलाई चिर्ने, यिनीहरूलाई हटाउने भनेकै सकारात्मक शक्ति हो। त्यो सकारात्मक शक्ति सोच पनि हुन सक्छ, मनोबल पनि हुन सक्छ। त्यस्तै खालको एउटा डर लाग्दो घटना आजको श्रृङ्खलामा रहेको छ। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 475 श्रृङ्खलामा एउटा डर लाग्दो सत्य घटना। मेरो नाम बसन्त राज शर्मा। म चाहिँ भारतको वेस्ट बङ्गाल कोलकाताबाट, तर खासमा चाहिँ सिक्किमको बासिन्दा। म र मेरो काकासँग घटेको यो डर लाग्दो घटना सम्झिएर लेख्दै गर्दा नै अहिले मेरो शरीरभरि काँडा उम्रिसकेका छन्। यो घटना चाहिँ 2024 को डिसेम्बर महिनामा घटेको थियो, जब म अनि मेरो काका हामी उता नाम्चीमा क्रिसमस र न्यू इयर मनाउन गएका थियौँ। म चाहिँ 13 वर्षको उमेरको हुँदा नै कोलकातामा मेरो बुबाले बनाउनु भएको एकजना भाइ, जसको नाम थियो अक्षय। म उहाँ अक्षय काकासँगै कोलकातामा बसी पढ्न थालेको थिएँ। म अनि अक्षय काका चाहिँ 26 डिसेम्बरमा मेरो घर आयौँ। अक्षय काका र म चाहिँ अत्यन्तै धेरै मिल्थ्यौँ। हामी साथी जस्तै थियौँ। मेरो घर आएदेखि नै अक्षय काका र म चाहिँ मेरो दादाको मोटरसाइकलमै घुमिबस्थ्यौँ। ठ्याक्क 28 तारिकको कुरा हो। म अनि अक्षय काका मोटरसाइकलमा नाम्चीदेखि अलि टाढा घुम्न गएका थियौँ। काकालाई चाहिँ फोटोग्राफीमा धेरै इच्छा छ, त्यसैले म मोटरसाइकल चलाउँदै थिएँ त काका पछाडि बसी आफ्नो क्यामेराबाट फोटो खिच्दै हुनुहुन्थ्यो। दाइले चाहिँ हामीलाई बार्मेक भन्ने ठाउँको बारेमा भन्नुभएको थियो, त्यता राम्रो सिन हुन्छ भनेर। दिउँसोको 1 जति बजिरहेको समय थियो त्यो बेला। हामी लेकसिप भन्ने ठाउँ घुमेर जोरेथाङको बाटो लाग्नै आँटेका थियौँ कि काकाले बर्मेकमा राम्रो सिन छ होइन, त्यतै जाउँ न भन्नुभयो। त्यसैले मैले पनि दाइले भन्नुभएको दिशातिरै माथितिर मोटरसाइकल लगेँ। मलाई चाहिँ किन हो किन त्यो बर्मेक भन्ने ठाउँतिर जानै मन भइरहेकै थिएन। मनभित्रैदेखि यो बाटो नजा, फर्की फर्की भन्दै गरेको जस्तो हुँदै थियो। तर सिनेरीहरू साह्रै मन पराउनु हुने काकाले उहाँले जाने इच्छा गर्नु भएकोले मन नलागे तापनि त्यही बाटोतिर मोडे। उही बर्मेक भन्ने ठाउँतिर लागेको केही समयमा एक्कासी मेरो कुम्भमा साह्रै तीखो दुखाइ हुन थाल्यो। त्यसरी मेरो शरीर कहिले पनि मोटरसाइकल चलाउँदा दुख्दैन थियो। त्यसैले मैले मोटरसाइकललाई छेउमा रोकिहालेँ। छेउमा एउटा निकै नै सुन्दर खोला थियो। मोटरसाइकल मैले रोक्ने बित्तिकै पछाडि बसिरहनु भएको काका उफ्रिएर ओर्लिहाल्नुभयो अनि खोलाको समेत फोटो खिच्न थाल्नुभयो। म चाहिँ आफ्नो कुम्भ समाउँदै कस्तो दुखेको होला एक्कासी भनेर केही किराले त टोकेन भनी कुम्भतिर हेर्दै थिएँ कि एक्कासी काकाले ए छिटो यता आऊ त भनेर बोलाउनु भएको मैले सुने। म पनि हतारिँदै मोटरसाइकलबाट ओर्लिएर काका हुनुभएकोतिर पुगेँ। काका भन्दा अलि पर एउटा निकै सिङ्कुटे अनि सेतै खालको अलिकति पनि कपडा नलगाएको पुरै नाङ्गै मान्छे पो ढाड हामीतिर फर्काई हिँड्दै गरेको मैले देखेँ। खोला पारी जङ्गल थियो। मैले त्यो नाङ्गो मान्छेलाई देखुन्जेल त्यो जङ्गलभित्र पसिसकेको थियो। मैले काकालाई सोधेँ के थियो त्यो भनी। काकाले उत्तरमा साह्रै अचम्म मान्दै भन्नुभयो, त्यस्तो सेतो मान्छे त मैले कहिले पनि देखेको थिइनँ त भाइ, पुरै हड्डी नै हड्डी मात्रै, मैतिर टुलु टुलु हेरिरहेको थियो। मैले तिमीलाई बोलाउने बित्तिकै जङ्गलतिर पो जाँदै रहेछ त्यो। काकाले त्यति भन्नु भएपछि मलाई पनि साह्रै अनौठो लाग्यो, किनभने म आफैले पनि त त्यसलाई देखेकै थिएँ। पातलो पातलो अत्यन्तै सेतो र लुगै नलगाएको थियो। शिवरात्रिको बेला घुमिबस्ने नाङ्गे बाबा जस्तै भनौँ भने खरानीमा पिठो धसेर सेतो भएको पनि होइन, छाला नै पुरै सेतै जस्तो देखेको थिएँ। त्यसपछि मैले उल्टै काकाको मजाक बनाएको जसरी कतै खोला छेउमा नुहाइरहेको मान्छे पो थियो कि त्यो, अनि तपाईँको क्यामेरा देखेर त्यसरी भागेको हो कि भनेर ठट्टा मजाक गरे। हुन पनि त्यो एउटा लजिकल एक्सप्लेनेसन नै थियो। लाजले दिमाग भाग्नमै त तुलिन्छ त्यस्तो बेला, त्यसैले पो जङ्गलतिर पसेको हो कि भने।
काकाले पनि भन्नुभयो कि यति जाडोमा को मूर्ख यस्तो चिसो बरफ जस्तो पानीमा नुहाउँछ र भनेर। बार्मेक भन्ने ठाउँ पुग्न अझै माथि जानु पर्थ्यो। बाटो पनि फेरि पुरै उकालो। मेरो कुम पनि दुखिरहेको, फेरि भर्खर अनौठो खालको घटना घटेको। त्यसैले हामी बरु जोरेथाङ नै पुग्ने भयौँ र हामी जोरेथाङ पुग्यौँ। उता जोरेथाङ घुम्दा ओर्दा बेलुकाको 5 कतिखेर बज्यो पत्तै पाएनौँ। त्यसपछि हामी छिटो घर पुगिन्छ भनेर कामराङ भनिने ठाउँको बाटो भई गयौँ। काका त भिडियो रेकर्ड गर्नमै व्यस्त हुनुहुन्थ्यो, तर मलाई त अझै पनि साह्रै अनौठो लागि नै रहेको थियो। पछाडि कोही छ, पछाडि कोही आउँदैछ जस्तो लागि नै रहन थाल्यो। त्यसैले म घरिघरि मोटरसाइकलको लुकिङ ग्लासमा हेर्थेँ, तर पछाडि भने कसैलाई देख्दिन थिएँ। घर पुग्नको लागि यस्तै 3 किलोमिटर मात्रै बाँकी थियो कि एक्कासी गुडिरहेको त्यो हाम्रो मोटरसाइकल झट्ट बन्द पो भयो। काकाले पनि किन रोकेको भनी मलाई सोध्नुभयो। आफै रोकियो भनी मैले उत्तर दिएँ। त्यसपछि जति स्टार्ट गर्न खोज्दा पनि मोटरसाइकल स्टार्ट हुँदै भएन। त्यसपछि काकाले छडछड म हेर्छु भनेर गियर सिफ्ट गरेर पनि स्टार्ट गर्न खोज्नुभयो। स्टार्ट नै भएन। यसो गर्नु हुँदा पनि नहुने, उसो गर्नु हुँदा पनि नहुने, जे गर्दा पनि मोटरसाइकल स्टार्ट हुँदै भएन। त्यसपछि 3 किलोमिटर त छ, यो फेरि दाइको मोटरसाइकल यहाँ कता छाड्नु, धकेलेरै मोटरसाइकल लगाऊ भन्ने कुरा भयो। त्यसैले काकाले ह्यान्डल डोराउनु भयो त मैले पछाडिबाट समाई सुस्तरी धकेल्ने कुरा भयो र मैले धकेल्दै नै थिएँ कि एक्कासी मोटरसाइकल त हुत्तिएर अगाडि पुगेर पो पछारियो। त्यसपछि काका त मतिर हेरेर पो कस्तो बेसरी ठेलेको मोरा, एक्कासी कताबाट आयो यस्तो जोस जाँगर भनेर गाली गर्नुभयो। मैले त पछाडिबाट मोटरसाइकल त्यसरी धकेलेकै थिइनँ, अझ काकाले पो हुत्ताएर ह्यान्डल ठेलेर लडाउनु भयो होला भनेर सोच्दै थिएँ। अनि फेरि सोच्न थालेँ कि काका आफ्नै गल्तीले त्यसरी मोटरसाइकल ढाल्नु भएको होला र अप्ठ्यारो लागेर मलाई दोष दिनुभएको होला भनी। त्यसैले मैले काकालाई केही पनि भनिनँ। यस्तै 10 मिनटपछि फेरि उस्तै गरी एक्कासी मोटरसाइकल हुत्तिएर ढल्यो। काका भने अझै पनि यसले कस्तो जिस्किरहेको होला भनेर मलाई नै गाली गर्नुभयो। मैले उत्तरमा मैले होइन काका भनी मात्रै भन्थेँ। त्यस्तै गरी हामी घर पुगुन्जेल झन्डै 6-7 चोटि मोटरसाइकल घरि हुत्तिएर लड्ने त घरि आफै दायाँ त घरि बायाँ कोल्टे परी ढल्ने, त्यस्तो भइ नै रह्यो। मोटरसाइकल ढल्थ्यो, हामी दुई उठाउँथ्यौँ र एक अर्कालाई हेर्थ्यौँ, एक अर्काले गरेको हो भन्ठानी। बिग्रिएको बाटोमा मोटरसाइकल त्यसरी ढलि नै रहेपछि त हिलो मैलो भई पुरै मैलो भइदियो मोटरसाइकल। हामी त्यसरी मोटरसाइकल डोराउँदै जानु परेकोले राति 9:30 बजेतिर मात्रै घर पुग्यौँ। मेरी आमाले पनि काका अनि मलाई त्यति अबेर आएको देख्नु भएपछि कस्तो ढिलो गरेको अक्षय बाबु भनेर काका अर्थात् बुबाको भाइलाई नै गाली गर्नुभयो। अझ मोटरसाइकलको अवस्था देख्नु भएपछि लौ न एक्सिडेन्ट त गरेन यो राजले यस्तो भनी मतिर आई सोधपुछ गर्नुभयो आमाले। दादा पनि आए मोटरसाइकल हेर्नुभयो, बुबा पनि त्यहीँ हुनुहुन्थ्यो, तर मलाई केही नभएको देखेर गाली अरू थपजनाले भने गर्नु भएन। मलाई भने साह्रै थकान महसुस भइरहेको थियो, त्यसैले खासै केही नबोली केही भएको छैन, बाटोमा आफै के भएर बिग्रियो अनि डोराएर लिएर आउँदा ढलेको हो भनी उत्तर दिएँ। त्यसपछि हामी खाना खान गयौँ। म अनि मेरो आफ्नै कोठामा सुत्न गएँ त काका चाहिँ हाम्रो गेस्ट रुममा जानुभयो। म सुतिरहेको बेला एक्कासी राति ड्रम ठोक्किएको बाहिर केही आवाज आएको झैँ आवाजले म बिउजिएँ। म यसो उठेर के भयो भनेर सुन्दै गर्दा काका पो बाहिर कराउनु भएको हो कि झैँ लाग्न थाल्यो। त्यसैले मोबाइल उठाई हेर्छु त रातिको 1 बजिरहेको देखेँ। होइन के भयो काकालाई भनेर म उठी मेरो कोठा बाहिर रहेको बरन्डा जताबाट तल देखिन्थ्यो त्यता गई हेर्दा तल आँगनको धारोतिर त काका भुइँमा लडिरहनु भएको अनि काकाको अगाडि कोही उभिरहेको जस्तो पो देख्न थाले। त्यसैले म त अनि हतारिँदै टर्च लाइट समाई तल ओर्लिहालेँ। तल पुगेर यसो टर्च लाइट तेर्साएर धारोतिर हेर्छु त काका भुइँमा लडी नै रहनु भएको देखेँ। अनि काकाकै पछाडि उही सेतै नाङ्गो मान्छे निकै भयानक किसिमले उभिरहेको पो देखेँ। त्यो उही दिउँसो हामीले खोलाको बगरमा देखेको सेतै मान्छे जस्तै थियो, तर अब त उभिरहेको भएर प्रष्टै देख्दै थिएँ त्यसलाई। कहाँ त्यो हाम्रो कदको थियो र निकै अल्को थियो र त्यसका छाला मान्छेको जस्तो त अलिकति पनि थिएन।
यस्तो सेतो थियो कि त्यो सेतो कागज हो कि छाला हो बुझ्नै सकिरहेको थिइनँ। यस्तो पातलो हात खुट्टा अनि जिउ थियो कि त्यसको एउटा बाँस उभिरहेको जस्तै नै देखिन्थ्यो होला यदि मैले टर्च नलिएर आएको भए। साह्रै भयानक दृश्य थियो त्यो। ठिङ्ग पारामा निकै अल्को कदको सेतै बाँस झै कुनै मान्छे जस्तो। मैले त्यसलाई त्यसरी टर्च लाइट बालेर हेर्दै गर्दा त्यसले टाउको अलिकति घुमाएर आँखा पुरै मतिर पारिरहेको पो देख्दै थिएँ। मलाई त साह्रै डर लाग्यो, तर डर भन्दा पनि पिर काकालाई त्यसले केही गरिदियो कि भन्नेमा लागिरहेको थियो। त्यसैले छेउमा गाडिरहेको बाँस निकाली त्यो सेतै नाङ्गो मान्छेको ढाडमा मैले बेसरी हानिदिएँ। जसरी मैले त्यसलाई हाने त्यसरी नै एउटा निकै डर लाग्दो चित्कार सुनियो र मेरो अगाडि नै त्यो त कता हरायो कता। काका पनि तल भुइँमा लडिरहनु भएको थियो। काकाको वरिपरि पानी नै पानी थियो र आफै पनि पुरै निथ्रुक्कै भिजिसक्नु भएको रहेछ काका। बाहिरको त्यो हाम्रो हो हल्ला सुन्नु भएपछि घरभित्रका आमा बुबा दाई सबैजना बाहिर आउनुभयो। ए के भयो भन्दै त्यता बसिरहेको हामीतिर आई सबैजना उभिनुभयो। काका भने ऐया ऐया भन्दै तल भुइँबाट उठ्नु हुँदै थियो अनि ऐया ऐया भन्दै नै धारोमा मुख धुन थाल्नुभयो। म त केही पनि बुझ्नै सकिरहेको थिइनँ, किनभने भर्खरसम्म त त्यो सेतै मान्छे हाम्रै अगाडि नै थियो, तर बाँसले हान्ना साथ एकाएक त्यसरी कराई हावामै हराएको म आफैले देखेको थिएँ। कता छ त्यो भन्दै म त अझै पनि उही नाङ्गो सेतै मान्छेलाई खोज्दै नै थिएँ। तब हजुरआमा हामीतिर आउनुभयो अनि तिमीहरूलाई छल्यो जस्तो छ भन्नुभयो। अरू सबैजना वाल्ल परिरहेको बेला हजुरआमाले साँच्चै बुझ्नु भएछ के भयो भनेर। काकालाई घरका सबैजनालाई सोध्नुभयो के भयो भनी, तर काका त ऐया ऐया मात्रै भनी बस्ने, केही अरू बोल्दै नबोल्ने। त्यसैले काकालाई उहाँकै गेस्ट रुममा लगी पलङमै बस्न लगाइयो अनि भोलिको बिहानीसम्म केही होला कि उहाँलाई भनेर दाईले काकालाई कुरी बस्नुभयो पनि। बिहान भइसकुन्जेल पनि काका त अझै पनि ऐया ऐया भनी नै रहनु भएको थियो। केही सोधिँदा पनि उत्तर भने काका केही दिँदै नदिँदै ऐया मात्रै भनिरहने। उहाँको टाउको त रन्किन थालिसकेको थियो। त्यसपछि बिहानै हजुरआमाले उहाँले चिनिरहनु भएको जान्नेलाई बोलाइहाल्नुभयो। जान्ने पनि त्यता आए झन्डै एक घन्टासम्म काकालाई अनि मलाई राखी हामी दुवैजनातिर मन्त्र फुक्दै हेरि नै रहनुभयो। त्यसपछि मलाई अनि काका दुवैजनालाई घाँटीमा माला लगाइदिनु भयो जान्नेले। त्यतिन्जेल ऐया ऐया भनिरहनु भएको काका उहाँलाई अलि सन्चो भएको जस्तो भइसक्नु भएको थियो। मुखबाट ऐया ऐया शब्द निस्किएकै थिएन। अलि हेर्दा पनि लट्ठ पर्नु भएको जस्तो देखिनु हुँदै थियो काका। त्यसपछि जान्नेले काकालाई उही प्रश्न सोधे जुन हामीले अघिल्लो रात धेरै सोध्यौं तर उत्तर पाएका थिएनौं। हिजो तिमीलाई के भएको थियो, सुत्न गएपछि के के भएको थियो सबै भन भनी जान्नेले काकालाई सोधे। त्यसपछि काकाले पुरै भन्नुभयो। काकाले भन्नुभयो कि जब खाना खाएर राति काका सुत्न भनी कोठामा जानुभयो तब उहाँलाई निन्द्रै नलागेपछि मुभी हेर्दै बस्नु भएको थियो आफ्नो मोबाइलमा र झन्डै 1 बजेतिर जब उहाँ निदाउनु भयो एक्कासी उहाँको आँखा त बेसरी पोल्न पो थालेछ। नाकले सास लिँदा पनि नाक साह्रै पोल्न थालेछ। यस्तो लाग्न थालेछ कि उहाँको नाक र मुखमा कसैले खुर्सानी नै खुर्सानीको धुलो छर्किदिएको होस् भनी। अनि त काका पनि त्यो खोर्सानीको धुलो सहन नसकी बेसरी आँखा र नाक मिच्न थाल्नु भएछ। आफ्नो मुख धुनै पर्छ भनेर बाहिर धारोमा मुख धुन अनि काका निस्किनु भएछ। धारोको छेउमा एउटा निलो ड्रम थियो जहाँ पुरै पानी नै पानी थियो। सोही ड्रमबाट पानी हत्केलामा उभाउँदै मुखमा छ्याप्दै यसरी आफ्ना पीडा भइरहेका आँखाहरू काका धुँदै हुनुहुन्थ्यो कि एक्कासी काका त त्यो पानी नै पानी रहेको ड्रमभित्र पो पुरै हुत्तिएर लड्नुभयो, आफूलाई पछाडि धकेलिदिएको जसरी।
अनि त पुरै पानीमा डुब्नु भएको काका उठ्नै सकिरहनु भएको थिएन। निसासिएर पानी मजाले निल्न थालिसक्नु भएको रहेछ उहाँ। तर आफूभन्दा आधा कदको ड्रम, त्यसमाथि ठुलो जिउडाल हुनुभएको काका धन्न आफ्नो ठुलो जिउडालको कारण र आफ्नो जिउको धेरै तौलको कारण घोप्टो परी त्यसरी ड्रमभित्र डुबेर अचेत अवस्थामा हुनै लाग्नु भएको बेला पनि कसो कसो ड्रमलाई धकेल्न सक्नु भएछ र ड्रम ढलेछ। अनि काका ड्रमबाट बाहिर निस्किनु भयो र बेसरी खोक्दै खोक्दै फोक्सोमा जम्न थालिसकेको पानीलाई बाहिर निकाल्न सक्नु भएछ। त्यसरी आफू खोकी नै रही यसो काका टाउको उठाई हेर्नुहुन्छ त काका अघि न मुख धुँदै उभिरहनु भएको ठाउँभन्दा पछाडि त उही दिउँसो खोलामा देखेको सेतै नाङ्गे मान्छे पो उभिरहेको रहेछ। ठूला ठूला आँखाले काकातिरै हेरिरहेका र अघि न दिउँसो देखेको भन्दा ठूलो कदको देखिरहेको त्यो सेतै मान्छे, हड्डीमै टाँसिएका त्यसका छालाहरू र सेतै रूप, त्यसमाथि पुरै नाङ्गो, त्यो सबैले गर्दा त्यो साह्रै नै कहाली लाग्दो देखिरहेको थियो भन्नुहुन्छ काका। निकै अल्को त्यसको रूप र त्यस्तो पातलो जिउडाल, त्यो सबै देखेर त काकालाई साह्रै डर लागेछ। त्यसपछि त्यसैलाई गाली गरी कराउन थाल्नु भएछ काका। त्यो सेतै नाङ्गो मान्छे भने काकातिर हेरिरही बेसरी हाँस्न थालेछ। काका अनि त्यताबाट उठी भाग्न खोज्नु हुँदा त्यो हड्डी नै हड्डी भएको निकै अल्को निकै सेतै नाङ्गो मान्छेले त काकाको कोमलाई च्याप्पै समाएछ अनि काकालाई त्यसले हल्लिनै दिएनछ। त्यही बेला म आएछु र मैले एक्कासी त्यस डरलाग्दो सेतै नाङ्गे मान्छेलाई त्यसको पछाडि बेसरी बाँसले हानिदिएछु र त्यो बेसरी डरलाग्दो आवाजमा कराई काका अनि मेरै अगाडि हावामा बिलाइ गएको। यस्तो यस्तो भएको थियो भनी काकाको पक्षबाट त्यो सबै सुन्दा त सबैजना त्यहाँ उपस्थित अचम्मित हुनुभयो। त्यसपछि जान्नेले भन्नुभयो, बाबु हो, तिमीहरूले जसलाई देखेका थियौ त्यो कुनै नाङ्गो मान्छे थिएन, त्यो त मान्छे नै थिएन, त्यो त मसान थियो भनी। त्यसपछि मैले अनि हिजो दिउँसो पनि यस्तो यस्तो भयो भनी सबै सुनाए। अनि जान्नेले थप भने कि तिमीहरूलाई दिउँसो नै त्यो मसानले खोलामा तानेर डुबाई मार्न खोजेको रहेछ, तर तिमीहरू बाँची फर्की आयो, तर त्यो पनि तिमीहरूसँगै आएको चाहिँ तिमीहरूले देख्नै सकेनौ। तिम्रो काँध एक्कासी मोटरसाइकल चलाउँदा दुख्नु त्यो त्यही मसानले गरिदिएको थियो। तिमीलाई त्यसले काँधमा थोरै दखल पुर्याउनु बाहेक केही गर्न नसकेपछि तिम्रो काकालाई रोजेको रहेछ त्यसले। तिम्रो ग्रह त्यो बेला साह्रै बलियो रहेकोले अनि तिम्रो काकाको चाहिँ कमजोर रहेकोले त्यसैले पो त्यो खोलातिर पुग्दै गर्दा पनि मलाई त्यो बाटो नजा भनेर मेरो मनै भित्रदेखि आवाज आएको रहेछ। त्यो बाटो हिँड्नै मन नभएको, अर्थात् बलियो मेरो ग्रह भइरहेको बेला मलाई नराम्रो शक्तिदेखि आफै टाढा हुन मन भएको। अनि त्यसैले पो हामी फर्कदै गर्दा पनि पछाडि कोही आएको जस्तो मलाई लागिरहेको रहेछ। अर्थात् त्यो बगरमा भेटेको मसान हाम्रै पछि पछि आएको र त्यसैले पो हाम्रो मोटरसाइकल घरिघरि धक्का दिएर हुत्ताइदिएर लडाइदिएको रहेछ। यो सबै सुनेपछि त हामी सबैलाई साह्रै डर लाग्यो। पानीमा डुबाएरै मार्ने सोच गरेको त्यो मसानले नै ग्रह कमजोर भएका काकालाई निन्द्राबाट उठाई त्यसरी ड्रम अगाडि लिएर आएको रहेछ ताकि डुबाएर मार्न सकोस् भनेर। म त्यता त्यस रात नआएको भए काकालाई लग्ने नै थियो रे त्यो मसानले। सबैजनाले मलाई धन्न त उठेछस् बाबु भन्नुभयो त्यो सुनेपछि। त्यसरी मसान नै मेरो अनि काकाको वरिपरि डुलेको, त्यसको छायामा हामी धेरै बसेको, साथै हाम्रो घरमै त्यस्तो डर लाग्दो मसान आएको कारणले घरमा भोलि नै पूजा राख्नुपर्ने भनी जान्नेले कुरा सुनाए र सोही अनुसार नै भोलिपल्ट पूजा राखियो पनि। पूजा सकिएसँगै मलाई त मेरो आफ्नै गाउँघरमा बस्न पनि मनै भएन, साह्रै डर लाग्यो। काका पनि लजाउँ अब भनेर काका अनि म कोलकाताको लागि निस्किहाल्यौँ। त्यसपछि धन्न काकालाई हुन चाहिँ केही पनि भएन।
काकाले अझै पनि मसँग त्यो घटनाको कुरा गरिरहनुहुन्छ। नाङ्गो मान्छे भनेको त मसान पो रहेछ भन्दै। आफैले भूतका घटना काकाले त्यसअघि भोग्नु भएकै थिएन, तर उहाँ आफैसँग त्यस्तो डरलाग्दो घटना घटेपछि उहाँले पनि त्यस दिनदेखि भूत प्रेत, नराम्रो शक्ति, राम्रो शक्ति यस्तोमा विश्वास गर्न थाल्नु भएको छ। म आफैले देखेको त्यो मसानको रूप अझै पनि मलाई त बेला बखत याद आउने गर्छ र याद आएको बेला साह्रै जिउ सिरिङ्ग हुन्छ, डर निकै अनि जागेर आउँछ। आफ्नै गाउँघरदेखि त्यस घटनादेखि मलाई साह्रै डर लाग्न थालेको छ। आफ्नै गाउँघर पनि जानै नपरोस् जस्तो पो लाग्न थालेको छ। नराम्रो शक्ति, डर लाग्दो शक्तिले यस्तोसम्म हुने रहेछ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।